त्यही त।
ले दुःख गरेको अनुसार चाहिँ कालो खानुपर्छ। अब बनी बुत गर्नेलाई आउँछन् नि। भोलि हाम्रो त्यो उतो भए पनि सधैँ 3 लिटर आएको टिप्नेलाई।
के गर्दै हुनुहुन्छ आन्टी? लुगा धुँदै हो? हो कि के हो? कि जम्माएको मात्रै हो पानी?
यो कुवै थियो पहिले चाहिँ, अहिले चाहिँ खासै पानी उम्रिँदैन क्या।
ए, आलुहरू रोप्नुहुन्छ हुँदैन यतातिर?
आलु अलिअलि रोप्थ्यौँ, पोहोरदेखि छोडेको आलु रोप्नु।
ए, कोपी चाहिँ भनेपछि प्रशस्तै रोप्नुहुन्छ।
अलिअलि।
घाँस भेला गर्नुभएको? यो त किबी होइन?
हजुर, यो
यो कुन किबी? रेड किबी जस्तो छ त।
भन्न चाहिँ त्यही भनेर रोपेको, फलेको छैन अहिलेसम्म।
ए, यो सालकै फल्नेवाला छ हो कि क्या हो? कति वर्ष भयो रोप्नु भएको किबी चाहिँ?
3-4 वर्ष भयो।
3-4 वर्ष भइसक्यो है।
हजुर।
यो सालदेखि भनेपछि फल्छ रहेछ। यो दुधेलो होइन,
हजुर दिदीलाई।
दिने बेला भइसक्यो हो,
हजुर भयो।
नत्र यसले त अड्किन्छ अरे नि होइन, अलिक टाइममा दिएन भने।
अड्किन्छ अरे, यसलाई अलिअलि सुकाएर अब।
ए दिदी, मल झिक्दै हुनुहुन्छ?
के को लागि मल चाहिँ?
ए हाम्रो त यो किसानको लागि हो।
हजुर।
अब त्यस्तै किसान अब त्यही कोपी रोप्नु, साग सब्जी के हुन्छ हजुर, रोप्यो साग सब्जी, अरू त काम खोइ के गर्ने र।
ए कोपी रोप्नुको लागि। ए अहिले पनि कोपी रोप्दै हुनुहुन्छ क्या हो?
हजुर, कोपी रोप्नु पानी आउँदैन, अब कोपी रोप्यो यताउता गऱ्यो खेतीपाती, अरू त के गर्ने त्यो रोप्नलाई हामी सघाउ पगाउ यताउता जसकोमा उयो हुन्छ त्यसकोमा सघाउ पगाउ हुन्छ किनभने त्यो भएर।
ए ए सघाउनको लागि तपाईँहरू पनि बोलाउनुहुन्छ, यता पनि बोलाउनुहुन्छ, पालो पालो।
हजुर हजुर।
ए
अब यहाँदेखि यहाँको बाबा बिमार हुनुहुन्छ नि त, कति 2-3 भनौँ 1 वर्ष भइसक्यो होला, लाएर यताउता गरिरहेछ।
हजुर।
अनि त्यो भएर अब बिचराहरूलाई यस्तै दुःख मात्रै हामीले सहयोग गर्नुपर्छ त, नभए त अन्त त किन आफूले पनि गरिहाल्छ नि।
ओ त्यही त हो नि।
तर अब साग निकालिसक्यौँ, साग निकालेपछि अब कोपी निकालिसकेपछि अब आलु जेठ असारमा खनिन्छ, अनि त्यो खनेर पनि अनि फेरि कोपीहरू भन्नु यताउता फलफुलहरू लिएर लगाइराख्छौँ हामी चाहिँ।
ए
मकै चाहिँ खासै छर्दैनौँ हामी यहाँ चाहिँ।
मकै चाहिँ खासै छर्नु हुँदैन है? कोदो चाहिँ रोप्नुहुन्छ कि हुँदैन?
हजुर, कोदोको हाम्रो यो लेकमा हुँदैन न।
ए हुँदैन है?
यहाँ चाहिँ यहाँ तल तल चाहिँ हुन्छ है, यो त धेरै लेक पर्छ र त्यो
ए
कोपीको बिउ लिन जानुभएको छ। आमालाई यहाँ तल मटर उखाल्नु
यता त सबै कोपी नै कोपी रोप्नु भएको रहेछ नि।
सबै यतातिर साग निकालेको सबै
यो फुलकोपी कि बन्दाकोपी हो? ए हजुरआमा मटर उखाल्दै हुनुहुन्छ?
के गर्छ औ।
सक्नु न, यो हरियो मटर के गुलियो हुन्छ यो त।
गुलियो छ, त्यति नै पुग्यो होला हौ बाबु।
यो कुन मटर हो यो?
यो हरियो
ए
हरियो सिक्किमे मटर भनेको चाहिँ अर्कै हुन्छ, सेतो खालको,
मिठो हुन्छ हरियो,
ए
यो चाहिँ हरियो।
हरियो हौ यो हरियो।
पहिले पहिले त यो कति महँगो हुन्थ्यो नि बाबु, अहिले त छैन।
ए यो ठुलो ठुलो दाना हुने खालको होइन? ए
हजुर,
भाउ त छैन,
हो, यसको त यसको कि कुन चाहिँको यो बार लाउनु पर्ने, झाङ लाउनु पर्ने?
त्यो झाँक्रा लाउँछन् नि यो।
यही हो।
ए
अर्को त्यो यसरी उ त्यो बार लाएर रोप्ने यताउता हुन्छ, तर
कति मजाको रहेछ नि त यो त।
हामी त बार लाउँदैन कि, यत्तिकै पुरै त्यो हुन्छ।
ए
यो सबै आदि सबै सुकिसकेर हेर्नु न, यहाँ सबै अस्ति नै उखालिसकेको
छैन उनै बाँदरले खाइहाल्छ कि कमाइ लाएर नि के गर्नु। बाँदरको साह्रो पनि मकै छर्नु छोडिहाल्यो।
कहिलेबाट छोड्नुभयो मकै लाउनु चाहिँ?
3-4 वर्ष भयो मकै छर्नु।
3-4 वर्ष भइसक्यो।
अनि के गर्नु त, यहाँ मकै छरेर ऊ भोलि पर्सि आएर टाकटुक खाइदिइहाल्छ। अनि
बाँदर त्यस्तो धेरै लाग्छ नि,
अलिअलि होइन बाँदर आएको
लाग्छ नि नानी यता।
तर जङ्गल पनि नजिकै छ नि त।
जङ्गल त छ, जङ्गल नै नभए पनि बाँदरले राख्दैन केही नि। अनि थुप्रै वर्ष भयो बाँदर, धेरै वर्ष भयो।
अब चाहिँ के कोपी रोप्नु लाग्नु भएको?
अब कोपी रोप्ने
आजैदेखि रोप्नु हुने कि?
रोपिँदैछ ऊ त्यहाँ त रोपेर के गर्ने हेर्नु न, ऊ त्यस्तो भइसक्यो, ओइलाएर सबै नाश भइसक्यो के।
ओइलाइ गएछ सबै है।
मटर रोपिँदैछ अलिअलि, पानी घुमाएको घुमाइ छ।
पानी पनि लाउँदै हुनुहुँदो रहेछ। पानी चाहिँ प्रशस्तै छ तपाईँहरूकोतिर?
पानी त छ बाउ छ।
यता त छ भाइ, दुईवटा तिनवटा स्प्रिङ कल घुम्छ होइन, अनि उता उता गएपछि त अब
हजुर।
उता त फेरि छैन नि,
ए
फेरि छैन नि त्यति त।
यहाँ हाम्रो चाहिँ छ मुहान छ कि त्यहाँ, अनि त्यही मुहानबाट टाढाएर ल्याउँछ नि।
ए ए ए
तुलसीको सबै खान्छ तर यो कोपी रोप्ने ठाउँमा हजुर सबै खान्छ नि।
मटर पनि? ए
यता त मटरहरू सबै बिन्सीले मृगले बाँदरले छोइरहेको हुन्छ नि। यहाँ हाम्रो किसानलाई यस्तै छ, के गर्नु, यति गरेन भने महँगीमा त महँगी खानुपर्छ। यतिखेर बेचबिखन गर भने त अहिले यही कति 20 रुपियाँ छैन।
अँ
यताउता भन्यो भने घाँस किन्नै पर्छ, अर्काकोमा यताउता गर्नै पर्छ। यता गयो उता गयो यताउता। तर जुन मान्छेलाई चाहिँ जग्गा जमिन छैन, जुन मान्छेले चाहिँ खेतीपाती लाग्ने ठाउँ छैन, त्यसमा चाहिँ धेरै समस्या पर्छ कि त्यो।
अँ त्यही त।
तर मान्छे त ठाउँ ठाउँमा हेरेर त हाम्रो त आफूले दुःख गरेको अनुसार चाहिँ खानु ठिक ठिकै छ, त्यस्तो खासै दुःख गरेर हिँड्नु पर्दैन। आफ्नो अब जग्गा जमिन हुने मान्छेलाई होइन, जग्गा जमिन नहुनेलाई त धेरै पनि समस्या पर्छ। अब दिनभरि कोदालो खन्नुपर्छ। अब बनीबुता गर्नेलाई एउटा घर नहुने, जग्गा जमिन नहुनेलाई त धेरै दुःख गर्नुपर्छ होइन, कष्ट गर्नुपर्छ त्यो पनि। तर यतिखेर हाम्रो हात्तीखोरको ठाउँमा चाहिँ पानी छ। अब साग रोप्यौँ, साग यताउता बेच्यौँ, यताउता अब कोपी लाउँछौँ, कोपी लगाइसकेपछि अलि दिनदेखि हुन्छ नि हाम्रो यहाँ अरू अरू धनियाँहरू छर्छौँ। अब यो निकालेको बित्तिकै, यो कोपी निकालेको बित्तिकै अर्को कोपी लाउँछौँ, त्यसरी चाहिँ भइराखेको हुन्छ। हाम्रो खेतीपाती चाहिँ कहिले पनि टुट्दैन यहाँ चाहिँ।
हजुर।
धनियाँहरू भयो, प्याजहरू भयो, यस्तो टमाटरहरू टनेल टनेलमा उपरतिर अब राखेको छ, सबै उयो भइराखेको छ। हाम्रो टाढो बेच्नु लानु पर्दैन हाम्रो चाहिँ।
गाडी आउँछ नि लिनु?
गाडी यहीँ छ, अब यहीँ पर चोकमा होइन, अब यहीँ परतिर छ, चोक बसेको छ।
अँ
एक मुठो साग बेचे पनि जे गरे पनि सबै थोक यहीँ बिक्री हुन्छ हाम्रो चाहिँ, टाढो लानु पर्दैन।
ए
अब सस्तो मस्तो त आफ्नो खेतीमा जे छ त्यही, तर सस्तो मस्तोलाई पनि बेच्नु त परिगयो नि।
हो त।
त्यो त धेरै समस्या हुन्छ। तर हाम्रो चाहिँ यो हात्तीखोरको चाहिँ राम्रै छ, हात्तीखोरको भिन्डीमा चाहिँ राम्रै छ।
हाम्रो फ्ल्याट नजिकै छ नि त दुध बेच्ने, फ्ल्याट नजिकै भएपछि
अब दुःख नगरेर खानु सुख हुँदैन रे भाइ, अब दुःख त गर्नु परिहाल्छ। कहिले खान्छौँ त भोलि हाम्रो त्यो भए पनि सदा 3 लिटर आएको छ भने 4 लिटर पो बढ्छ त दुध।
आउँछन् नि।